70वटा सिडिएमए बिटिएसहरू छन्। त्यस्तै एक्सचेन्ज 67वटा, वाइम्याक्स बेस स्टेसन 31वटा छन्। त्यसै पिएसटिएन लाइन चाहिँ जुन ल्यान्डलाइन सर्भिस चाहिँ 24,262वटा सञ्चालनमा छ। एडिएसएल 12,017वटा, वाइम्याक्स 544, एफटिटिएच 26वटा, प्रिपेड सिडिएमए 3,13,449वटा, पोस्टपेड सिडिएमए 6,122वटा, प्रिपेड जिएसएम 14,89,635वटा, पोस्टपेड जिएसएम 7,833वटा, त्यस्तै लिज लाइन 103वटा सञ्चालनमा रहेको छ। र यस प्रदेश नम्बर 7 भित्र चाहिँ अब सञ्चालन हुन बाँकी बिटिएसहरू चाहिँ जम्मा चाहिँ 50को हाराहारीमा चाहिँ जडान गर्न बाँकी छ। यो चाहिँ 6 महिनाभित्र चाहिँ जडान गरेर सेवा सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ। अब यस कैलाली जिल्लाको अति दुर्गम मन्याल गाविसमा चाहिँ हाम्रो सोलरले गर्दाखेरि चाहिँ समस्या आएको र यो चाहिँ अब केही दिनमा चाहिँ हामीले चाहिँ सोलर जडान गरी सेवा सञ्चालन गर्दैछौँ। अब त्यस्तै फोजीको हकमा चाहिँ माघ 20 गते चाहिँ 65 लाख लाइनको लागि चाहिँ फोजीको लागि चाहिँ सम्झौता भएको छ र यो आगामी एक वर्षभित्रमा चाहिँ जडान गरी सेवा सञ्चालन गर्ने कम्पनीको लक्ष्य रहेको छ।
हामी मिट गर्छौँ त्यो लक्ष्य के हुन्छ हाम्रो प्रदेशमा?
हाम्रो प्रदेशमा पनि यो सबै त्यस पर्छ, तर हाम्रो प्रदेशमा कतिवटा बिटिएस हुन्छ त्यो चाहिँ अहिलेसम्म ठेगान भएको छैन, प्लानिङको रूपमा छ र यो चाहिँ एक वर्षभित्रमा चाहिँ सबै सञ्चालन हुन्छ। किन भन्दाखेरि यो पुरानै बिटिएसहरूमा टावरहरूमा जडान भएकोले चाहिँ जडान हुने भएकोले चाहिँ यसमा चाहिँ समय चाहिँ लाग्दैन।
अब अरू चाहिँ त होला होइन अरूको पहुँचमा, तर हाम्रो यो तथ्याङ्क हेर्दाखेरि आधाभन्दा बढी जनसङ्ख्या प्रदेशको अझै पनि हामीहरू पहुँचमा पुग्न सकेको छैन। अनि प्रदेशका अब कैलाली बाहेकका अरू जिल्लाहरूमा पनि विकट ठाउँहरूमा अझै पनि अब धेरै गाह्रो छ, त्यहाँ चाहिँ समस्याहरू धेरै छन्, टेलिकमको सहज पहुँच छैन। त्यसको लागि के छ हाम्रो योजना?
अब त्यही मैले अघि पनि भनिसकेँ, अब 50वटा चाहिँ बिटिएस साइटहरू जडान गर्नु पनि यो पनि समस्या चाहिँ हाम्रो चाहिँ सोलरले गर्दाखेरि भएको हो। सोलरको चाहिँ कन्ट्र्याक्ट साइन भइसकेको छ र यो 6 महिनाभित्रमा चाहिँ जडान भएपछि 40वटा 50वटा बिटिएसहरू जडान भएपछि यो क्षेत्रभरिमा कार्पेट कभरेज चाहिँ हुनेछ।
जस्तो अब हामीले सेवा विस्तार गरिरहेछौँ, सँगै हाम्रो मुनाफा पनि वृद्धि भइरहेको छ, हामीसँग दक्ष जनशक्तिहरू पनि छ। तर जसो भनौँ न, यो सेवालाई गुणस्तरीय बनाउन अथवा मर्मत सम्भारदेखि लिएर त्यस्तो समस्या आयो भने चाहिँ त्यसमा हाम्रो प्रभावकारिता जुन रूपमा जानुपर्छ जान नसकेका गुनासो आउँछ। हप्तौँ दिनसम्म मर्मत धनगढी क्षेत्रमै पनि नभएको स्थिति छ। यो स्थितिलाई चाहिँ हामी कसरी सुधार गर्छौँ?
अब यो चाहिँ कसो भने मोबाइलको हकमा चाहिँ हामीले चाहिँ जुन जडान गर्ने कम्पनी हो उसैलाई चाहिँ मर्मत सम्भारको जिम्मा दिएका छौँ र यो लाइनको हकमा चाहिँ हाम्रो कर्मचारीहरूबाट चाहिँ मर्मत सम्भार भइरहेको छ। यो चाहिँ हाम्रो कसो छ भन्दाखेरि अहिले चाहिँ 24 घन्टाभित्रमा मर्मत गरिसक्नुपर्ने छ। होइन, तिन किसिमको क्याटेगोरी राखेको छ। एउटा चाहिँ 24 घन्टाभित्र मर्मत गरिसक्नुपर्ने, अर्को 48 घन्टा र 72 घन्टा। त्यो चाहिँ जुन कर्मचारीको जिम्मामा परेको छ उसलाई चाहिँ उसले चाहिँ जुन फल्ट क्रिएट गरेको छ त्यो चाहिँ गरेपछि चाहिँ उसको चाहिँ इन्सेन्टिभ चाहिँ बढ्ने चाहिँ त्यो चाहिँ हाम्रो कम्पनीको नयाँ नीतिअनुसार चाहिँ त्यसरी काम भइरहेको छ।
तर धनगढीमै सर, चटकपुर क्षेत्रमा अनि कैलाली गाउँ क्षेत्रमा 7 दिन 15 दिनसम्म मर्मत नभएको स्थिति पनि थियो केही समय अगाडि।
अहिले चाहिँ अब चाहिँ हुँदैन होला होइन। अनि पहिला चाहिँ अब यो समस्या चटकपुरमा चाहिँ यो सडक विस्तारको समस्यामा आएको हो होइन। अब धनगढी गाउँमा त अहिले चाहिँ अब त्यस्तो समस्या नहोला अहिले। जहाँसम्म लाग्छ।
पहाडतिरहरू पनि के के कतिपय ठाउँमा त्यस्तो हुन्छ, त्यसलाई सुधारका लागि हामीले चाहिँ के गर्छौँ त? अनुगमन के गर्ने अथवा कारवाही गर्ने?
अब पहाडतिर चाहिँ लाइनको चाहिँ त्यस्तो समस्या छैन होइन।
नमस्तेहरूमा पनि जस्तो कहिलेकाहीँ चाहिँ बिग्रियो भने
नमस्यामा चाहिँ अब नमस्या अहिले चाहिँ अस्ति यो जुन हिउँले गर्दाखेरि धेरै नै हाम्रो 45 60वटा जति चाहिँ बिटिएसहरू चाहिँ 3 दिन 4 दिनसम्म बन्द भएकोले चाहिँ यसमा चाहिँ सेवा चाहिँ प्रभावित भएको छ। अहिले चाहिँ अब 3-4वटा दिनको 3-4वटा मात्रै बिटिएसहरू डाउन भएकोले अहिले चाहिँ सेवा चाहिँ सुचारू भइसकेको छ।
जस्तो 6 लेन सडक बनिरहेछ नि, त्यहाँमा चाहिँ त्यो पोलहरू हजुरहरूले सार्नुपर्ने।
पोलहरू हामीले सार्नुपर्ने। अहिले चाहिँ हाम्रो चाहिँ नीति चाहिँ के छ भन्दाखेरि यो नगरपालिकालाई अब व्यवस्थित गर्न होइन, फोहोर अब विद्युत प्राधिकरणको पोल पनि छ, हाम्रो पनि पोल सँगसँगै हुँदाखेरि चाहिँ सहरमा शोभा पनि अब नकारात्मक देखिन्छ। त्यसैले चाहिँ हामीले चाहिँ विद्युतले चाहिँ पोल गाडिसकेपछि लाइन जडान गरिसकेपछि चाहिँ हामीले त्यसमा चाहिँ विद्युत प्राधिकरणसँग पोल भाडामा लिई चाहिँ लाइन विस्तार गर्ने हाम्रो नीति रहेको छ।
अहिलेको हाम्रो यस नेपाल टेलिकममा जनशक्तिको हिसाबले हेऱ्यो भने सबभन्दा उत्कृष्ट इन्जिनियरहरू र अन्य कर्मचारी, प्राविधिक कर्मचारीहरू लगायत अन्य कर्मचारीहरू हुनुहुन्छ। त्यो हिसाबले हामीले अहिले नयाँ जुन आइएमयु इन्टिग्रेटेड मेन्टेनेन्स युनिट राखेको छौँ, जुन चाहिँ 24 आवर नै कतै सेवा अवरुद्ध भयो भने मुभ गर्ने खालको परिचालन सुरु गरेका छौँ यो नयाँ पुनर्संरचना लागू भएदेखि। त्यसले गर्दाखेरि अब आगामी दिनहरूमा अहिलेको भन्दा अझ उत्कृष्ट रूपमा चाहिँ नि टाइममै मर्मत सम्भार हुनेछ भन्ने अपेक्षा राखेका छौँ।
गुणस्तर भन्दाखेरि यस्तो छ, हामीले क्रमिक रूपमा चाहिँ जस्तो पहाडी क्षेत्रमा पहिला हामीहरूको ओपिजिडब्लु थिएन, ओप्टिकल ग्राउन्ड वायर भन्छ, जो चाहिँ हाई टेन्सन लाइन छ विद्युतको, त्यसभन्दा माथिबाट ओप्टिकल फाइबरको लाइन गएको हुन्छ होइन। पहिला चाहिँ हामीले रेडियो मार्फत दिएको थियौँ, माइक्रोवेभबाट दिँदाखेरि ब्यान्डविथ कम हुन्छ, माइक्रो लिमिटेड हुन्छ। त्यसले गर्दाखेरि धेरै ग्राहक भयो भने सेवामा कन्जेसन आउने, राम्ररी नचल्ने, गुणस्तरीय नहुने हुन्थ्यो भने हाल अहिले ओपिजिडब्लु हामीले कोहलपुरदेखि महिनगर र अतरियादेखि डडेलधुरासम्म पुगाइसकेका छौँ। त्यसले गर्दा पहाडमा रहेको जुन हाई कन्जेसन थियो नि, क्वालिटी बढेर गएको छ, कन्जेसन छैन अहिले हाल।
जसरी अब जुन हामीले सेवाहरू विस्तार गर्दै लगेका छौँ नि, त्यो विस्तार गर्नलाई के के गऱ्यौँ त?
सेवाहरू विस्तारमा भन्नाले अहिले हाम्रो नयाँ भनेको चाहिँ पुरानो टेक्नोलोजीलाई चेन्ज गऱ्यौँ हामीले। PSTN भनेको पब्लिक स्विच टेलिफोन नेटवर्क भन्छ ल्यान्डलाइनलाई, त्यो चाहिँ पहिला TDM based network थियो, पुरानो सिस्टम हो। त्यसमा चाहिँ त्यति क्वालिटी भन्नाले के के त्यसका अब्स्ट्रक्सनहरू हुन्थ्यो भने त्यसलाई IP based network अहिलेको हालको एकदमै फास्ट क्वालिटीयुक्त IP based नेटवर्कमा पुरै सुदूरपश्चिमभरि टेलिकममा पहिलो गर्ने भनेको यही क्षेत्र हो एउटा गरेको। अर्को भनेको चाहिँ FTTH सेवा पनि हामीले सुरु गरेका छौँ। हाल चाहिँ एउटा क्याम्पस रोडमा सुरु गरेर कैलाली क्याम्पसले लिइ पनि सकेको छ। उसले त्यो हाम्रो लिएको इन्टरनेटको स्पिड यस्तो राम्रो छ भनेर उसले बाहिरको युनिभर्सिटी त अनलाइन पनि हामी पढाउने काम गर्छौँ भन्नसम्म पुगेका छन्। भनेपछि यो क्रमिक रूपमा ओप्टिकल फाइबरमै जाने हो। अब कपरको जमाना गयो, कपरमा जसरी त्यति धेरै ब्यान्डविथ होइन, ओप्टिकल फाइबर भनेको अनलिमिटेड ब्यान्डविथ भन्छ होइन, हाई क्यापेसिटी। त्यही भएर भिडियो अन डिमान्ड होस्, डाइरेक्ट भिडियो कलिङ होस्, धेरै कुराहरू चाहिँ यो चाहिँ अप्टिकल फाइबर थ्रु गर्न सकिन्छ होइन। अब हामी व्यापक रूपमा अप्टिकल फाइबर विस्तार गरिरहेछौँ, त्यतातिर गइरहेछौँ।
4G को कुरा
अब जुन चाहिँ एक वर्षभित्रै 4G नेपालका सबै ठाउँमा पुर्याइसक्ने भनेर भर्खरै सम्झौता भएको भन्ने आएको थियो, हामी कतिको सहज छ हामीलाई त्यो गर्नका लागि?
हजुर हजुर, यो यस्तो हो सर, 4G अहिले मन्त्री जुन हुन्थ्यो गोकुल बास्कोटा, हाम्रो सञ्चार मन्त्रालयको सचिव भनेको अध्यक्ष हुनुहुन्छ दूरसञ्चारको, नेपाल टेलिकम लिमिटेडको होइन। अब उहाँको भनाइ चाहिँ, मन्त्रालयको भनाइ चाहिँ के छ भन्दाखेरि एक वर्षभित्र चाहिँ 4G implement गरिसक्ने भनेर भन्नुभएको छ, सम्झौता पनि गर्नुभयो होइन। अब इम्प्लिमेन्टेसनमा भर पर्छ। हाल चाहिँ अब पोखरा, बुटवल र काठमाडौँमा मात्रै छ यो। अब यसलाई क्रमिक रूपमा लग्ने भनेको छन्, अब कतिसम्म आउला, केही सदरमुकामहरूमा चाहिँ आउला पक्कै पनि।
सबै पुर्याउनु चाहिँ गाह्रै हुन्छ यो चाहिँ।
यो अब त्यो प्लान अनुसार जान्छ, उनीहरू कसरी प्लान बनाउँछन्। भर्खर सम्झौता भयो होइन, सुदूरपश्चिमको लागि एउटा प्लान होला, मध्यपश्चिमको एउटा होला, त्यो अनुसार कति साइडबाट दिन्छ र कति टाइम लिमिट देला होइन। कम्पनी अब चाइनिज कम्पनी जेटी र CCSIसित भएको छ, अब उनीहरूले कति टाइम फ्रेममा गर्छ।